ओ बुढी उठ, ढिलो भइसक्यो, हस्पिटल जाने होइन? खाना खाऊँ नि त। अनि है डक्टरलाई पनि देखाइसकेँ, कम्प्लिट भइसक्यो। अब जानु आँटेको, 10 बजी खुल्छ हस्पिटल। कहाँबाट आइपुग्यो विमला? आजबाट भर्ना हामी क्याम्प। 8:30 बजिसकेको छ, भइसक्यो। भिडियोहरूको अवस्था हो। अनि अहिले प्याकिङको डेट पुरा भएको, 16 गतेको डेट दिएको, डेट पुरा भएर हामी आएको हो। ल हस्पिटल जानुपर्ने बुढी त मस्त सुतिरहेछ त हो। ओ बुढी उठो, हस्पिटल नजाने हो? हँ? सुते सुतेकै जस्ता बेड त्यस्तै कपडा पनि लगाइरहेछ। हस्पिटल जाने होइन? भर्खर उठ्यो है गाइस, हल्का चिया पिएर चाहिँ अब अस्पताल जाने हो। आज के हुने हो जान्ने है। ऊ पनि जाने तयारीमै हो हस्पिटल। माबा नेवली धेरै अब हस्पिटल जानु आँटेको हामी तल क्याम्प घोपामा नै हो, हस्पिटल लगेर जानुपर्ने होइन। के हुन्छ आजको डेट दिएको हो 16 गतेको, 16 गते आज कम्प्लिट भइसक्यो। अब जानु आँटेको, 10 बजी खुल्छ हस्पिटल। तल पुर्जी पनि काट्न काटिसक्यो, हाम्रो अङ्कललाई उता फोन गरेर रेडी भइसक्यो, ओके भइसकेको छ। अब हामी चाहिँ यहाँबाट हिँड्नु लागेको हो। कस्तो भएछ पेट, कतिको दुख्दैछ अहिले? हँ? अलि साह्रो बोल न सुन्ने गरी। पेट कति दुख्दैछ?
मलाई केही पनि भएको छैन।
बाइक पनि रेडी हो, स्कुटी पनि रेडी भइसक्यो।
अनि ढोका चाहिँ?
गाइस, अब हामी हस्पिटल जाँदै गरेको। क्याम्प आज जाँदै गरेको हो है। आज डेट पुरा भयो, जस्तै आज छोरा हुने हो कि छोरी हुने हो, त्यही भएर हामी आज जाँदैछौँ। अब क्याम्प पुगेर थाहा हुनेछ है, डक्टरको सल्लाह सुझाव अनुसार के भन्ने छ त्यही अनुसार हामी अपडेट गर्नेछौँ है त गाइसहरू। कुखुरा क क क आइज आइज। हिरो भान्जा पनि रेडी भएर एकदम आइसकेको अवस्था। खाना रेडी भइसक्यो, अकबरे खोर्सानी होइन, त्यो पुरा ककाटी चट्ट अनि खाना राखेको मासुसँग है त। अब खाना खानु लाग्यौँ हामी। अब क्याम्प जाँदैछौँ हामी। बाटोमा चाहिँ अलिकता हल्का भोक लाग्यो, नास्ता गऱ्यौँ। खाना खाउँ नि तपाईँ भन्दा खाना खाइसकेपछि हामी जान्छौँ।
म त के पो गर्नुहुन्छ भनेर।
रायोको मासु चट्ट।
चाहिँ खानासाना खाएर निक्लिसक्यो। अब चाहिँ हामी क्याम्प पुग्न आँटेको। हामी चाहिँ क्याम्प आइपुगेको, अब हेरौँ कस्तो हुन्छ रिपोर्टहरू।
हामी भान्जा अनि लगायत हाम्रो बुढी भान्जा म आज क्याम्प आएको। आज चाहिँ कस्तो भयो भन्दाखेरि हिजो चाहिँ 15 गते शनिबार पऱ्यो, 16 गते आउनु पऱ्यो। आज हामी क्याम्पको पार्क हो, सबै क्याम्पदेखि बाहिरपट्टिको सब दृश्यहरू हो। कस्तो राम्रो छ है, राम्रो छ त। अब क्याम्प जाँदैछौँ हामी एकछिन। अब क्याम्प पुगिसकेपछि भित्र डक्टरको सल्लाह के हुनेछ।
अहिले हामी यहाँ गेटबाट इन भयौँ है। यो क्याम्प है, सबै घोपा क्याम्प। यो गेटबाट भित्र पस्नेछौँ। एटिएम यो गेटबाट हामी जान्छौँ। क्याम्पभित्रको दृश्यहरू यस्तो छ। ठ्याक्कै यहाँबाट अगाडि जान्छौँ, त्यहाँबाट चाहिँ ओह्रालो, त्यहाँबाट सट्ट तल्लो गेटमा रहेछ, माथिल्लो गेटबाट पस्छौँ हामी र तल्लो गेटमा जानुपर्ने रहेछ। क्याम्प यस्तो छ, घोपा क्याम्प। हिँड हिँड अगाडि। आमामामा, मान्छे त है भिड, जहिले भिड हुन्छ यो ठाउँमा। अब डक्टरलाई भेटेको, डक्टरको वेटिङमा छौँ हामी। अनि त्यसपछि अब के भन्नुहुनेछ डक्टरले थाहा छैन, अब पछि थाहा हुन्छ। अब हामीले पुर्जी पनि काटिसक्यौँ होइन। 5 को 16 नम्बर छ, 5 को 16 नम्बर। अहिले भर्खर 2 नम्बर लागिरहेछ, 16 नम्बरमा हामी भित्र डक्टरलाई भेट्न जाँदैछौँ। अनि हामी बुढी यहाँ बसिरहेको छ। यस्तो छ गर्मी एकदम, धरानमा धेरै गर्मी छ। पर कति 3 नम्बर गएछ, यहाँ भइरहेछ। 5 16 नम्बरमा छिर्ने हो हामी है। यता काउन्टरमा सिस्टर बसिराख्नु भएको छ। आज हाम्रो गाउँको एउटा बुनु पनि भेट भयो। ऊ यहाँ बसिरहेछ बुनु चाहिँ। विमला देखेकै छैन। विमला जाऊ त बोलाइल्याऊ त। फाइनली आज डक्टरलाई पनि देखाइसक्यौँ हामीले। डक्टरले चाहिँ के सल्लाह दिनुभयो भन्दाखेरि डक्टरले भन्नुभयो एकचोटि चाहिँ यसको भिडियो एक्सरे गरेर ल्याउनु, त्यसपछि रिपोर्ट हेरेपछि चाहिँ अब कहिलेदेखि अब भर्ना गराउने भन्ने कुरो गर्नुभएको छ। सकभर आजदेखि हुन्छ होला भन्ने चाहिँ छ। अब हेरौँ, अब यो रिपोर्ट गर्नुको भिडियो एक्सरे गर्नुको लागि म बसिरहेको छु, अहिले लाइनमा बसिरहेको छु भन्न चाहेँ त गाइसहरू। अब त्यही हो डक्टरले भन्नुभएको छ, हामी त्यही भएर त अहिले लाइनमा छौँ भिडियो एक्सरे गर्नुको लागि है त। वेटिङमा बसेको छु। एक्सरे यताभित्र यो कोठामा हुन्छ। भिडियो एक्सरे यहीँभित्र। एक्सरेको रिपोर्ट हो यो। फाइनली रिपोर्ट पनि आइसक्यो। फेरि डक्टरलाई भेट्न जाँदैछौँ। होला न, युट्युबमा आउँछ नि। ल क्याम्प जाने गेट, हामी अब यहाँ गेटबाट इन भयौँ त। फेरि हामी बाहिर आएर रिपोर्ट, एक्सरेको रिपोर्ट लिन आएर एक्सरे गराएर पनि हामी फेरि पनि क्याम्प जाँदैछौँ। अगाडि हिँड्दैछ विमला बहिनी अनि बुढी अनि भान्जा। फेरि अब डक्टरलाई भेट्नुपर्ने छ। डक्टरको सल्लाह के हुनेछ फेरि त्यसपछि थाहा हुनेछ है त गाइजहरू। फाइनली हामी क्याम्प जाँदैछौँ रिपोर्ट लिएर। ट्याक्क रिपोर्ट चाहिँ बोकिरहेको छु है मैले। अब सबै नर्मलै छ, बाहिर चाहिँ मेडिकलमा भन्नुभएको छ। अब डक्टरले के भन्नुहुन्छ भित्र गएर डक्टरलाई देखाउने रिपोर्ट, त्यसपछि भर्ना गराउनुपर्छ भन्नुभएको छ डक्टरको सल्लाह अनुसार। हामी डक्टरलाई पहिला पनि देखाइसक्यौँ, अब फेरि पनि जाँदैछौँ, अब देखाउँछौँ के भन्नुहुन्छ डक्टरले। त्यसपछि अब आजै भर्ना गर्नुपर्ने हो कि अब एक दुई दिन कुर्नु पर्खिनु पर्ने हो थाहा छैन है त। यसको नाम के हो, कस्तो दामी घोपा क्याम्प यो गेट, यहाँबाट भित्र हामी जान्छौँ। अनि हामी आज यो रिपोर्ट यहीँ छ है, डक्टरलाई पनि देखाइसक्यौँ। यो रिपोर्ट हेरेर भन्नुभयो अब डक्टरलाई ठिकै छ, नर्मलै छ। अब पर्सितिर सिधै तल गाइनामा जानु हामीले लेखिदिइसकेको छौँ भन्नुभएको छ डक्टरलाई है त। अब पर्सि अब छोराको बाउ कि छोरीको बाउ हुने होला। आज हस्पिटलको काम पनि पुरा भयो, आजलाई पुरा भयो। अब पर्सि जानुपर्ने भयो है सिधै तल गाइनामा। आजको काम क्लियर भयो, नर्मलै छ भन्नुभएको छ। म एकदम ह्याप्पी छु, खुसी छु। त गाइस ओके बाई बाई, पछि भेट्नुपर्छ। यहाँ हाम्रो कान्छी बहिनी हुनुहुन्छ, अनि यहाँ भान्जा हुनुहुन्छ, यहाँ बुढी हुनुहुन्छ, हाङमा बुढी। अनि हामी आज हस्पिटल गएर पनि सबै कामहरू गऱ्यौँ। आज चाहिँ सबै रिपोर्टहरू हेऱ्यौँ होइन, ठिकै छ भनौँ। अब पर्सिको दिन जानुपर्नेछ। अनि यहाँ चाहिँ हामी हल्का अहिले घर रुम आफ्नो कोठामा आइसक्यौँ। त्यसपछि हल्का नास्ता खाजाहरू हामी चाहिँ यहाँ खाँदैछौँ, चिसोहरू यसो अन्डा सन्डा फ्राई गरेर है त। गाइस यति भन्दै आजको भिडियो यहीँ म राख्न चाहेँ, समाप्त गर्न चाहेँ। हस् त सबैजना मेरो युट्युब फ्यामिलीलाई बाबाई भन्न चाहेँ। हस् त बाबाई।